र सबैलाई हाम्रो यो कला साहित्य .com प्रतिष्ठानबाट आउनुभएका सम्पूर्ण विशिष्ट साहित्यकारज्यूहरू, त्यसपछि हाम्रो राप्ती साहित्य परिषद केन्द्रबाट पनि आउनुभएको छ उहाँ साहित्यकारहरू र हाम्रो रूकुममा राप्ती साहित्य सह आयोजक राप्ती साहित्य परिषद जिल्ला शाखा रुकुम पश्चिम, त्यस्तै गरिकन हाम्रो इच्छुक प्रतिष्ठानबाट पनि हुनुहुन्छ, त्यस्तै हाम्रो जनविकास पुस्तकालयबाट पनि हुनुहुन्छ, हाम्रो कर्णाली प्रदेश पूर्व सचिवज्यू पनि हुनुहुन्छ, त्यसपछि हाम्रो पत्रकारजी पनि हुनुहुन्छ। अब सबैलाई मैले नमस्कार गरेँ। सबभन्दा पहिले हामीले छोटो कार्यक्रम, धेरै लामो कार्यक्रम छैन। सबभन्दा पहिले हामी राप्ती साहित्य परिषद जिल्ला शाखा रुकुम पश्चिमको अध्यक्ष मल्लाल ओलीजीको हातबाट सबैलाई स्वागतार्थ खादा अर्पण गरिदिनु हुन अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु।
ओमबार सरले पनि सहयोग गर्नुहुन्छ।
ओमबार केसी, सचिव ओमबार केसी।
यता आउनुहोस्।
अमर सर, यो खाता छ नि हो।
अब क्रमशः यतैबाट जाँदा ठिक होइन सर?
त्यही भएर त मलाई डर लाग्न लाग्यो।
हजुर आउनुहोस्,
ल ल ल, त्यहीँबाट सुरु गरेपछि त्यहीँबाट सुरु।
अब उतैबाट।
ठिकै छ, यताबाट अब क्रमशः आउनुहोस्। स्वागत छ, स्वागत छ यहाँहरूलाई स्वागत रूपमा।
आजको यो कार्यक्रममा हामीले अर्को एकजना विशिष्ट व्यक्तित्वलाई पनि हामीले स्वागत र खादा अर्पण गर्दैछौँ। यहाँ जिल्ला समन्वय अधिकारीको रूपमा आउनुभएको छ, हाम्रो साहित्यकार नै हुनुहुँदो रहेछ, भर्खर चिन्नु जानुभयो, पुण्य प्रसाद भट्टराईजी हुनुहुन्छ। अब उहाँलाई समन्वय अधिकारी, जिल्ला समन्वय अधिकारी पनि
प्रमुख होइन,
साहित्यमा पनि
त्यो
निजामती
प्रमुख पोलिटिकल भयो, प्रमुख पोलिटिकल
निजामती प्रमुख,
अहिले परिचय हुनेछ हाम्रो।
अधिकारी चाहिँ ए
कार्यालय प्रमुख।
पहिलेको एलबी भन्ने
होइन, यताको म गर्छु, हामी जति आएको छौँ है, फेरि अरू होइन। अनि पहिले
लोकल
विशेष स्वागत छ।
ठिक छ।
सियो चाहिँ कुलबहादुर जीसी भन्ने सर हुनुहुन्छ। हजुर हजुर, चिन्नुहुन्छ हजुरले? कुलबहादुर जीसी भन्ने सर, उहाँ चाहिँ प्युठान हो घर चाहिँ सिडिओ साहबको। अनि हामी चाहिँ पहिला सँगै बसेको थियौँ फेरि पिएमसिएममा, त्यही भएर दुईजना भोलिको कार्यक्रममा जाउँ दाइ भनेको, भोलि चाहिँ मेरो निमित्त तपाईँ लिएर जानुहोस् भन्ने हुन्छ। होइन, आउनुहुन्न भोलि, उहाँको अर्कै कार्यक्रम। सुन्न सकिन्न
पर्सि आउनु।
पर्सि आउनु।
व्यक्तित्वहरू हुनुहुन्छ। त्यहाँबाट हाम्रो अध्यक्ष हुनुहुन्छ उर्मिला जोशी हुनुहुन्छ, उपाध्यक्ष हुनुहुन्छ, हाम्रो संरक्षकज्यूहरू हुनुहुन्छ, त्यो सल्लाहकारज्यूहरू हुनुहुन्छ। उहाँहरूको परिचय।
दिनुहुन मैले नेपाली कला साहित्य .com प्रतिष्ठानका अध्यक्ष ममिलाजी म्याडमलाई अनुरोध गर्दछु।
टोलीमा आउनुहुने हाम्रा विज्ञहरू, अब साहित्यिक विज्ञ भनौँ अहिलेको लागि स्रष्टाहरूको परिचय मात्र म आफ्नो तर्फबाट राख्छु ताकि सजिलो होस्। आफैले आफ्नो परिचय दिनुभन्दा कम्तीमा यति मात्र भए पनि अर्कोले भनिदिनु चाहिँ मेरो लागि चाहिँ म चाहिँ राम्रो मान्छु है त्यस अर्थमा। र हाम्रो अब प्रमुख अतिथिको रूपमा हामीले तुलसी दिवस भनेर भनेका थियौँ। उहाँ चाहिँ विशेष कारण शब्द नलुकाइकन भन्नुपर्ने, उहाँ चाहिँ अलिकति एकैचोटि फुड पोइजन भएर उहाँ चाहिँ हस्पिटलाइज हुनुभयो र त्यसपछि गएर उहाँको अब त्यो 80-86 वर्षको उमेरमा त्यस्तो भइसकेपछि उहाँ चाहिँ अलिक विक फिल भइसकेपछि र अहिले चाहिँ एक किसिमले भन्ने हो भने अलिकति मेन्टल्ली पनि डिस्टर्ब हुनुहुन्छ अनि सायद त्यस्तो हुन्छ होला जस्तो लाग्छ, एकदम कमजोर कमजोर जस्तो। र हामीले चाहिँ जस उहाँको चाहिँ जाने तीव्र इच्छा, तर उहाँको हेर्दाखेरि यहाँ आएर पनि उहाँले केही गर्नुहुन्छ जस्तो लाग्नेवाला थिएन, त्यस्तो अवस्था थियो। र हामी गयौँ, जाँच्यौँ के हुँदो रहेछ भनेर। त्यस कारणले मिले सकेसम्म यदि हाम्रो एलइडीमा त्यहाँ जुन हाम्रो भिजुअल देखाइन्छ त्यसमा र हाम्रो कनेक्ट गर्न सक्यौँ भने हामी भिजुअल कनेक्ट चाहिँ गर्छौँ। त्यो अनुसार प्रमुख अतिथि उहाँ नै हुनुहुन्छ र उहाँ चाहिँ अब विश्वकवि भनेर कसैले के भन्छ, विश्रण जे जस्तै दिए पनि उहाँ चाहिँ वास्तवमा नेपाली साहित्यको र उहाँ चाहिँ चित्रकला संस्कृति सबैतर्फ मिल्ने हुनाले हामीले चाहिँ उहाँलाई रोजेको हौँ। वास्तवमा हाम्रो गाउँठाउँ भनेको त हाम्रो संस्कारको त धनी हो, त्यस कारणले त्यो भएको थियो। तर संजोगवश त्यस्तो भयो। तर त्यसमा पनि फेरि उहाँले चाहिँ आफूलाई नै अतिथि बनाएकोमा चाहिँ उहाँ अत्यन्त प्राउड फिल गर्दै उहाँले सिग्नेचर कतिपय धेरै समय लगाउनु पनि उहाँले गर्न खोज्नुहुन्छ, अर्कै खालको भएको छ कि त्यस कारणले। तर उहाँले सिग्नेचर गराएर लिएर आयौँ हामीले र त्यो भएपछि हामीलाई चाहिँ एउटा हामीलाई पनि गौरवको अनुभूति भएको छ र सकेसम्म हामी त्यो कनेक्ट गर्ने कोसिस गर्नेछौँ। र यो हाम्रो व्यवस्था भनौँ या बाध्यता भनौँ या परिस्थिति भनौँ, त्यसलाई मैले प्रस्तुत गर्दै अब हाम्रो जति पनि हामी आएका छौँ, दुःख सुख जसरी आइपुगेका छौँ र उहाँहरूको छोटकरीमा मात्रै परिचय राख्न चाहन्छु। सर्वप्रथम हाम्रो प्रमुख संरक्षक नेपाली कला साहित्य .com प्रतिष्ठानको प्रमुख संरक्षक हुनुहुन्छ डाक्टर विमल कोइराला र उहाँ नेपाल सरकारको पूर्व मुख्य सचिव पनि हुनुहुन्छ। र हाम्रो सन्दर्भमा चाहिँ उहाँ चाहिँ स्रष्टाको सन्दर्भमा चाहिँ उहाँ कवि गीतकार मात्रै नभएर उहाँ चाहिँ निकै राम्रो वैचारिक रूपमा भन्ने हो भने निकै राम्रो निबन्धकार हुनुहुन्छ। र यो चाहिँ संस्थागत परिचय हो भने र उहाँको चाहिँ एउटा व्यक्तित्व चाहिँ हाम्रो लागि चाहिँ साँच्चै नै एउटा छत्र छायाको हामी महसुस गर्छौँ र उहाँले दिएको छत्र छायामा हामी यसरी हिँडिरहेका छौँ। र उहाँले आउनुभएपछि एक किसिमको ढुक्क, एउटा पहिले त्यत्रो नेपाल सरकारको कतिवटा मन्त्रीसँग झेल्नु भएको छ, कतिवटा सरकारलाई उहाँले झेल्दै आउनुभयो नि त, त्यो पनि फेरि बुद्धिमत्तापूर्वक। र यस कारणले एउटा क्लिन व्यक्तित्वलाई, एउटा हामीले मानिआएको व्यक्तित्वलाई जुन प्रकारले हामीले नेपाली कला साहित्य .com प्रतिष्ठानमा पाएका छौँ, आर्थिक रूपमा हामीसँग केही छैन होला, तर नैतिक रूपमा हामी गिर्न चाहिँ चाहँदैनौँ र नैतिक शिखरका रूपमा हामी उहाँलाई चाहिँ मान्छौँ। र उहाँहरूले अघि स्वागत गरिसक्नु भएको छ, मैले सिर्फ परिचय यहाँहरूलाई प्रस्तुत गरेँ। र अर्का स्रष्टा हुनुहुन्छ, म यताबाट जान्छु है, सबै क्रमशः केही फरक पर्दैन नि। र अर्का स्रष्टा अमर शाहज्यू, उहाँ त तपाईँहरूकै मान्छे हुनुहुन्छ, तर तपाईँहरूको मान्छे भएर हाम्रो पनि मान्छे भन्नु भएको छ काठमाडौँमा बस्नु भएपछि। र उहाँ चाहिँ खास जन्म सल्यान, तर जाजरकोटमा बसेर पढ्नु भएको र अहिले काठमाडौँमा उहाँको स्थायी बसोबास भएको। र यसपटकको चाहिँ योगेश्वर कला साहित्य पुरस्कारबाट उहाँ चाहिँ यो जाजरकोट हाम्रा उपाध्यक्षज्यू नेपाली कला साहित्य रत्न प्रतिष्ठानको परिचयमा त आउँछु। उहाँको बुवाको जो चाहिँ समाजसेवामा चाहिँ निकै राम्रो अग्रस्थान राख्नुहुने र उहाँलाई चाहिँ वास्तवमा धेरै मान्छेले तुलसी दिवसले पनि हामीलाई सबैलाई भन्दा अगाडि चाहिँ बुवालाई चिन्नुभएको र वही योगेश्वर कला साहित्य के अरे योगेश्वर कार्कीको जुन एउटा समाजसेवा, शिक्षाप्रतिको प्रेम, एउटा जागरणको जुन कुरा छ, त्यो चाहिँ मैले पनि एउटा उहाँको किताब सम्पादन गर्ने अवसर पाएकी थिएँ। योगेश्वर वाङ्मय पुरस्कार भनेर राखिएको छ। यसपटकको वाङ्मय पुरस्कार उहाँलाई समर्पण गरिँदैछ र उहाँ चाहिँ कथा र कविता दुईटा, अब एउटा कवितासँग त यहीँ विमोचन हुन्छ, लोकार्पण हुन्छ, र अर्को कविता र दुईटा कथा हुन्छ, दुईटा कथा सङ्ग्रहका स्रष्टा र योभन्दा अगाडि चाहिँ डाक्टर, खास गरी पशुका चिकित्सक हुनुहुन्छ। र यस अर्थमा र
म एउटै मात्र हजुर, म तपाईँहरूकै मान्छे किन भन्नुभयो भने म राप्ती साहित्य परिषदको आजीवन सदस्य हो र अनि मेरो घर चाहिँ यहाँदेखि 5 घन्टा हिँडेर जाने दारमा हो।
पुष्टि गर्नुभएको उहाँले।
त्यसैले म 30 सालदेखि म यहाँ आइरहेको।
हजुर, तर यता हजुर हजुर। र यति भन्दै म अर्को व्यक्तित्वतर्फ अगाडि बढ्छु।
यो सम्झिने मन छ म बिर्सु कसरी, किनकि मान्छेले परिचय दिने गीत काफी हुँदो रहेछ कि। र यसका स्रष्टा हुनुहुन्छ कवि दिनेश अधिकारी, कवि गीतकार दिनेश अधिकारी। र भर्खरै मात्रै पनि उहाँको एउटा कविता सङ्ग्रह भर्खरै मात्रै पनि प्रकाशित भएको छ, नेपालले प्रकाशित गरेको छ, असाध्यै सुन्दर कविता सङ्ग्रह। त्यहाँको एउटा कविता टक्क निकालेर यहाँ भोलि वाचन गर्नुहुन्छ होला सायद, जुन पठाइएको छ, मलाई त्यस्तो लाग्छ।
मदन पुरस्कार विजेता कवि पनि हो उहाँ।
र मदन भनिहाल्छु, मदन पुरस्कार विजेता एकातिर। अर्को कुरा अब त्यो पुरस्कार विजय गर्नु मात्रै सबै कुरा चाहिँ होइन है, कतिको भाग्यमा हुन्छ कतिको भाग्यमा हुँदैन। पुरस्कार मात्रै सब कुछ चाहिँ होइन। त्यस कारणले म पुरस्कारलाई त्यति धेरै महत्त्व चाहिँ म दिन्न, किनभने पुरस्कार नपाउनेहरू कति प्रतिभाशालीहरू छन्। जीवनमा देवकोटाले एउटा पनि पुरस्कार पाएनन्, तर उहाँ कति प्रतिभाशाली हुनुहुन्थ्यो। त्यस कारणले यहाँलाई त्यो भन्न खोजेको होइन दाइ, तर मैले भन्न खोजेको कुरा चाहिँ पुरस्कारले मात्रै चाहिँ मान्छेको निर्धारण गर्न चाहिँ मिल्दैन, किनकि व्यक्तित्वहरू कति लुकेर छिपेर बसेका हुन्छन्। जङ्गलमा फुलेका कति फुलहरू हामीले रोपेका भन्दा पनि सुन्दर फुलहरू सुनाखरी भएर फुलेका हुन्छन्। त्यस कारण यी कुराहरूलाई चाहिँ अलिकति मध्यनजर राख्दै त्यो कुरालाई चाहिँ म खास अहिले के हो त त्यतातिर मात्रै म जान चाहन्छु खास गरी चाहिँ। त्यस कारण अन्यथा नठानिदिनु होला यसलाई चाहिँ, तर हो विजेता चाहिँ हो। र अब जयदेव भट्टराई चाहिँ अलिअलि छुपे रुस्तम टाइपको व्यक्तित्व हुनुहुन्छ हाम्रो जहिले पनि, र असाध्यै शालीन व्यक्तित्वको रूपमा हामीले उहाँलाई चिन्दै आएका छौँ। मधुपर्कमा निकै राम्रोसँग मधुपर्कलाई अगाडि बढाउने सम्पादक हुनुहुन्छ उहाँ। र यो रूपमा हेर्ने हो भने, र अर्को कुरा उहाँले चाहिँ अहिले पनि फेरि आरब्ध भन्ने पत्रिका अहिले निरन्तर उहाँले अब सुरु गर्नुभएको छ। र मलाई जहाँसम्म लाग्छ अब यसरी आफ्नो रिटायर्ड लाइफमा पनि तुरुन्तै यसरी काम गर्ने एउटा त्यो भनेको चाहिँ साँच्चैको प्रेम हो नि त, दुःखमा पनि सुखमा पनि कसैको जागिरे मात्रै भएर होइन, र आफै स्वयं आफ्नो प्रकाशन गरेर उहाँले जुन एउटा, त्यस कारणले म चाहिँ असाध्यै श्रद्धा गर्छु जयदेव सर, तपाईँले जे गरिराख्नु भएको छ यो चाहिँ नेपाली साहित्यको ठुलो सेवा हो। र यसका लागि चाहिँ तर उहाँ लेख्नु पनि हुन्छ। र पहिले स्रष्टा र साहित्य होइन त तपाईँको पहिले एउटा के थियो त्यो
हो संस्था।
एउटा तपाईँले निकाल्नु भएको थियो नि त्यो किताब व्यक्तित्व, उहाँले विभिन्न व्यक्तित्वहरू भन्नु त त्यो साहित्यकार परिचय, यस साहित्यकार परिचय, विभिन्न व्यक्तित्वहरूको परिचय, र त्यसपछिको अरू अब त्यो कुरालाई पनि नगर्ने हो भने पनि एज ए होल साहित्यको साँच्चैकै माया गर्ने साहित्य प्रेमीको नाम चाहिँ काफी हुन्छ तपाईँको लागि जस्तो लाग्छ।
व्यक्तित्व र शब्दचित्र, साहित्यकार र परिचय भित्रै होला।
जयदेव सर, हामीसँग हामी आउँदाखेरि हामी खुसी भएका छौँ। र अर्का स्रष्टा हुनुहुन्छ, मैले अर्कोतिर लागेँ, केशव सिगदेल। उहाँ यो हाम्रो के अरे त्रिभुवन विश्वविद्यालयको अङ्ग्रेजी विभाग केन्द्रीय विभागमा उहाँ उपप्राध्यापकको रूपमा कार्यरत हुनुहुन्छ, नम्बर 1। र नम्बर 2 उहाँ चाहिँ अहिले चाहिँ निकै राम्रोसँग अनुवादमा उहाँ पनि लागिराख्नु भएको छ र निकै ठुलो पुस्तक पनि उहाँले निकालिसक्नु भएको छ। र अन्तर्राष्ट्रिय रूपमा उहाँले चाहिँ जुन एउटा पुलको काम गरिराख्नु भएको छ त्यो चाहिँ एउटा सराहनीय छ भने अर्कातिर चाहिँ उहाँ राम्रो कवि र एकदम राम्रो निबन्धकार, तर निबन्ध सङ्ग्रह चाहिँ निकाल्छु भन्नुहुन्छ, निकाल्नुहुन्न, त्यसमा चाहिँ मेरो गुनासो छ, छिटो छिटो निकाल्नलाई अनुरोध गर्दै। तर उहाँ निबन्ध लेख्नुहुन्छ र असाध्यै राम्रो कविता लेख्नुहुन्छ र कविता चाहिँ खास गरेर एकदम त्यो सठिक स्टाइलको कविता, घुमाउरो स्टाइलको होइन, सठिक स्टाइलको कविता लेख्नुहुन्छ। तर क्लाइमेक्समा पुर्याउँदाखेरि चाहिँ एकदम दामी साथले क्लाइमेक्समा पुर्याउने क्षमता छ मेरो नजरमा चाहिँ। र त्यस्ता खालका कवि हुनुहुन्छ र जो हामीसँगै आउनुभएको छ। तर उहाँ हतारले गर्दाखेरि भोलि त्रिवेणीमा कार्यक्रममा बस्नुहुन्छ, तर मुसिकोटको कार्यक्रममा चाहिँ बिहानको हाम्रो भ्रमणपछि उहाँ आमाको असाध्यै भक्त हुनुहुन्छ। अर्को यसलाई फेरि हामीले नकार्नै सक्दैनौँ यस्ता कुरालाई, आमाले भनेपछि उहाँ वचन काट्नुहुन्न र आमाको उहाँ प्रतिनिधित्व भएर उहाँले पूजा लगाउनु पर्नेछ, उहाँले हुनुपर्ने फेरि। त्यस कारणले गर्दा उहाँ त्यसको लागि बिहान पुग्नुहुन्छ, यहाँबाट हिँड्नुहुन्छ 23 गतिको दिन दिउँसो। हामीले टिकटको बुकको लागि त भने अनुरोध पनि गरिसकेका छौँ र यसको लागि चाहिँ म पनि तपाईँको तर्फबाट क्षमा मागिसकेको छु उहाँहरूसँग होइन। र उहाँ त्यो संस्था, तर त्यस्तो भएर पनि उहाँ हामीसँग आउनुहुन्छ। यसको अर्थ के हो भने भोलि हाम्रो पूर्ण सरलाई म भन्न चाहन्छु कि सकेसम्म सीमान्तसम्म यो बिन्दुसम्म चाहिँ भने जति आउनुहुन्छ। तपाईँले अझै 20जना पनि नआउला कि भनेर मलाई भने आउनु भएपछि उहाँ भनौँला भन्दै हुनुहुन्छ। त्यस कारणले अब त विश्वास गर्नु होला हजुर, अरू के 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 भएको छ भन्ने कुरा। र यो चाहिँ कला साहित्य .com प्रतिष्ठानको एउटा विशेषता हो भनौँ न। हामीले चाहिँ अलिकति हामी छुचो प्रकारले कार्यक्रम गर्छौँ हजुर। यो छुचो प्रकारको कार्यक्रम गर्नु भन्नुको अर्थ चाहिँ अलिकति कुनै सठिक प्रकारले कार्यक्रम गर्न खोज्दाखेरि अगाडि तितो तर पछाडि मिठो, कुरा त्यति मात्रै हो, अरू कुरा चाहिँ केही होइन। र अब अर्का व्यक्तित्व म राजेश्वर कार्की, योगेश्वर पुरस्कारका संस्थापक, हाम्रो नेपाली कला साहित्य .com प्रतिष्ठानका पनि पुरै मेरुदण्ड, जसले कहिले पनि अहिले पनि मैले विचार गरेको छु अलिक पछाडि पछाडि हुन्थ्यो अघि त झन्, अहिले चाहिँ अलिक अगाडि पढ्नुभयो, सकेसम्म उहाँ चाहिँ अगाडि त्यस्तो पनि व्यक्तित्व हुन्छ भन्ने कुराको एउटा साली हाम्रो संस्थामा चाहिँ उहाँ चाहिँ मेरुदण्डको रूपमा जुन बेला हाम्रो कला साहित्य .com प्रतिष्ठानको सुरुवात गर्यो, सुरुवात गर्नुभन्दा अगाडि एउटा नेपाली साहित्य.com भन्ने पत्रिका जुन बेला चाहिँ freenepal.com भन्ने रस्ताबाट मात्रै निस्किन्थ्यो, त्यति बेला नेपालमा कुनै पनि इन्टरनेट पत्रिका थिएन। त्यो बेलामा उहाँले चाहिँ इन्टरनेटको काम गर्नुहुन्थ्यो कि उहाँको बिजनेस चाहिँ त्योसँग सम्बन्धित थियो र हामीलाई चाहिँ पुरै पुरै फ्रीमा काम गर्नलाई ठाउँ फ्री, सबै फ्रीको रूपमा उहाँले त्यति बेला हामीलाई मिलाइदिनु भएको थियो। तर त्यसलाई संस्थागत रूपमा हामी अनि 2061मा त्यो सुरु गऱ्यौँ र 63मा हामीले संस्थागत दर्ता गरेका हौँ र यसरी सुरु भएको। त्यस कारण सम्पूर्ण यो कला साहित्य अनि त्यसपछि सल्लाह गरिसकेपछि परिकल्पनाकारको रूपमा चाहिँ हामी दुई भएर चाहिँ यो संस्थालाई चाहिँ परिकल्पना गर्दै र यस्तो प्रकारले त्यति बेला नेपाली साहित्यलाई विश्व साहित्यमा लाने भन्ने कसैले ब पनि बोल्दैन थियो। तास्कन्द सम्मेलनको प्रसङ्ग त्यसरी उठाएका हौँ हामीले। 2065मा घोषणापत्र तयार गरेका छौँ पोखरामा हामीले। त्यो जुन जुन कार्यक्रमको संयोजन चाहिँ फेरि हाम्रो सरस्वती हाम्रो त्यहाँको स्थानीय संयोजन चाहिँ जसरी अहिलेको राप्ती साहित्य परिषद जस्तै पोखरेली युवा सांस्कृतिक परिवारले गरेको थियो। त्यति बेला नानीले चाहिँ बढीभन्दा बढी हामीलाई सहयोग गर्नुभएको थियो र असाध्यै सुन्दर ढङ्गले त्यहाँ जानेहरूले चाहिँ त्यो महसुस गरेका छन् जस्तो मलाई लाग्छ। र यसरी हामीले चाहिँ एउटा हाम्रो परिकल्पना हामीले जुन गऱ्यौँ र आज तपाईँहरूको जुन साथ हो त्यो चाहिँ यो परिकल्पना साकार भएको नै मान्नुपर्छ जस्तो लाग्छ। भने जस्तो हुँदैन रहेछ, कतिपय अब त्यो त आइहाल्छन्, ठोक्करहरू त आइरहेछन्, तर ठोक्कर बिनाको हिँडाइ त के हो र, सङ्गीत नै बज्दैन भनेर हामी पनि जे भए पनि त्यसलाई सङ्गीत मानेर अगाडि बढिरहेका छौँ। र उहाँ त्यस अर्थमा हाम्रो एउटा विशेष व्यक्तित्व हुनुहुन्छ हाम्रो संस्थाको लागि। अब मैले माफ गर्नु होला, म चिन्दिनँ, उहाँले भन्नुहुन्छ एकछिनमा, उहाँले परिचय गरिदिनुहुन्छ, म उताबाट आउनेको मात्रै गर्दैछु।
होइन, हाम्रो
र हाम्रो लक्ष्मण गामनागे, आलु मुला के अरे मुला आलु होइन, उहाँ चाहिँ व्यङ्ग्य कवि हुनुहुन्छ। हजुर, सिस्नुपानी नेपालको अहिले चाहिँ अध्यक्ष हुनुहुन्छ, सरी अध्यक्ष हुनुहुन्छ। र उहाँ चाहिँ व्यङ्ग्य कवितामा चाहिँ उहाँ चाहिँ यति माहिर हुनुहुन्छ कि उहाँको कविताले चाहिँ सबैलाई लोभ्याउँछ। र उहाँको एउटा त्यो भनौँ न एउटा क्षमताले चाहिँ हामी एक प्रकारले भन्यो भने हामीसँग चाहिँ यति सरल हुनुहुन्छ उहाँको, र जसले चाहिँ हामी के भन्ने अब सर त मुखले त धेरै त प्रशंसा त गर्नुहुन्न, तर उहाँको सरलताले हामी अत्यन्तै अनुग्रहित छौँ। हामी बार बार भनिरहन्छौँ, एउटा पनि त्यो अलिकति पनि त्यो भन्छ नि तुस पनि आउँदैन। सर हामी साथै हामीसँग यात्रामा जहाँ जाउँ भने पनि सपक्क मान्नुहुन्छ। उहाँको पनि आमाको लागि होइन झापामा हुनु पर्थ्यो, तर उहाँले भन्नुहुन्छ हामीले भनेपछि वचन हार्नुहुन्न।
अहिले म झापा हुनुपर्थ्यो।
र त्यो प्रकारले उहाँले सबै कुरा व्यवस्था गरेर मैले फोन गर्दा एक वचनमा यहाँ ऊ कहिले गर्नै हुन्न उहाँले यस्तो गरी भन्नुहुन्छ कि त्यस कारणले यो यसको लागि चाहिँ तपाईँप्रति कृतज्ञता जाहेर गर्दै हामी उहाँ जस्तो व्यक्तित्व पनि हामीसँग हुनुहुन्छ, हामी अत्यन्त खुसी छौँ सर। र उहाँ हुनुहुन्छ लक्ष्मण गामनागे, गामनाङ्गे चाहिँ होइन, मान्छेले गामनाङ्गे भनेर हुरुक्कै भनिदिन्छ, गामनागे है हो नि, यो कुरा भन्नुपर्दो रहेछ कि उहाँले त्यो चित्त पनि दुखाउनुहुन्छ, खालि गामनागे भनेर गामनागे हुनुहुन्छ।
कता देखाएको थिएँ गममा नाक परेको भनेर उसमा फितगौली.com।
हो, मलाई लक्ष्मण गम्म नाके भनेर निम्तै आयो कि।
ठुलो नाक।
र अर्का हाइटमा अब हाइट देखिहाल्नुभयो होइन, हाइटमा पनि तल हुनुहुन्छ। र उहाँ श्रीओम श्रेष्ठ, उहाँ पनि अब हामीले यसपटकको चाहिँ हामी अहिलेसम्मको प्रथम पटक हो उहाँको यात्रा, र तर एकै वचनमा हुन्छ भन्ने व्यक्तित्व उहाँ पनि हुनुहुन्छ, कति सरल। र यो यसकारण पनि हामी एकदमै आभारी छौँ दाइसँग। र उहाँ पनि मधुपर्कसँग आबद्ध, धेरै आबद्ध, र त्यसपछि पनि यतातिर आएर के अरे अहिले विभिन्न सङ्घ संस्थामा उहाँ धेरैभन्दा धेरैको आस्थाको केन्द्र हुनुहुन्छ उहाँ। त्यस कारणले धेरै ल्याइ सर, अब त कतिवटा संस्था छ सरको त कतिवटा संस्था सर एकपल्ट भनिदिउँ त।
धेरै छैन।
गोरखापत्रको प्रधान सम्पादक।
गोरखापत्रको प्रधान सम्पादक, पूर्व प्रधान सम्पादक।
गोरखापत्रको प्रधान सम्पादक, मधुपर्कसँग आबद्ध, त्यसपछि गएर अहिलेको अभियन्ता भनौँ न अहिलेको लागि चाहिँ होइन, पूर्ण रूपमा साहित्यिक अभियन्ताका रूपमा र आफ्नो असाध्यै राम्रो निबन्ध र निबन्धमा उहाँले ठुल्ठुलो किताबहरू निकाल्नुभएको छ, काम गर्नुभएको छ। र सबै अर्थमा भन्ने हो भने एउटा नेपाली साहित्यको साँचो अर्थमा एउटा उहाँ पनि एक तपस्वी हुनुहुन्छ र उहाँ पनि हामीसँग आउँदा हामीलाई गर्व लागेको छ। र अर्का व्यक्तित्व हुनुहुन्छ हाम्रो सुन्दर बस्नेत, तपाईँले हेरिहाल्नुहुन्छ सबैभन्दा उज्यालो देखिन्छ, सुन्दर छ है। र उहाँ पनि छुपे रुस्तम टाइपको हो, तर उहाँ चाहिँ फोटो आर्ट, उहाँ चाहिँ अन्तर्राष्ट्रिय रूपमा पनि उहाँले फोटोमा चाहिँ उहाँले विजय प्राप्त गरिसक्नु भएको छ र त्यस्ता व्यक्तित्व हुनुहुन्छ। अर्को कुरा एकदम हरेक कुराको उहाँ चाहिँ तितो बोल्ने, हाम्रो स्वभाव मिल्छ भने तितो बोल्ने तर ठिक बोल्ने, र जुन कारणले गर्दाखेरि एकछिनपछि एकछिन नराम्रो लागे पनि पछि त्यो त्यही नै कुरा ठिक हुन्छ। र हरेक कुरामा निर्णयको लागि चाहिँ म वास्तवमा अन्तिम पटक म उहाँलाई नै सोध्छु र यो कुरा अब आज गोप्यता त खुलियो, धेरै कुराहरू सजिलो प्रकारले र उहाँले आफ्नो जति डिजाइनहरू छन् सर अहिलेको सबै उहाँकै हो, उहाँले नै गर्नुभएको हो। र उहाँ चाहिँ असाध्यै फेरि यो काम यसमा सहज रूपमा हामीलाई सहयोग गर्नुहुन्छ र हामी सुरुदेखि नै र उहाँले यदि गर्दिनँ भन्नुभयो भने त मेरो हात भाँचिन्छ, सायद म गर्न पनि सक्दिनँ होला जस्तो लाग्छ। र त्यस्तो हस् सर। र यस कारणले सुन्दर सरको चाहिँ खास गरी अब भोलि हाम्रो 10 मिनटको हाम्रो दृश्यमा यो देशलाई हामी दर्शन गराउँछौँ र त्यो सबैको श्रेय चाहिँ उहाँलाई जान्छ, उहाँले नै बनाउनु भएको। हामी भोलि पनि पर्सि पनि त्यो चाहिँ हामी प्रस्तुत गर्नेछौँ। त्यो उहाँको नै हो र हाम्रो संस्थाको चाहिँ कोषाध्यक्ष हुनुहुन्छ। र हाम्रो शुभचिन्तक त अब कि भन्नै परेन, सुन्दर बस्नेत उहाँको नाम। र अर्का स्रष्टा हुनुहुन्छ, चुप लाएर बस्नुहुन्छ है, तर अहिले मात्रै गम्भीर हुनुहुन्छ। हाम्रो मणि लोहनीजी हुनुहुन्छ, अहिले चाहिँ कान्तिपुर टेलिभिजनसँग आबद्ध हुनुहुन्छ। उहाँ चाहिँ कथाकार पनि हुनुहुन्छ, उहाँ चाहिँ के होइन भन्नुपर्छ है भाइ, कवि पनि हुनुहुन्छ, असाध्यै राम्रो कविता लेख्नुहुन्छ। एउटा उहाँको पुस्ताको एउटा प्रतिनिधि कवि भन्न पनि सक्छौँ हामी। र कविता पनि राम्रो लेख्नुहुन्छ, कथा पनि असाध्यै राम्रो लेख्नुहुन्छ र निबन्ध पनि राम्रो लेख्नुहुन्छ। र त्योभन्दा पनि उहाँको विशेषता के भने सबैसँग मिल्नुहुन्छ, त्यो उहाँको विशेषता एकदम सबैलाई ठिक्क प्रकारले उहाँले ब्यालेन्स राख्न जान्नुहुन्छ। जान्नु त खुबी हो नि, म जान्दिनँ, त्यो खुबी उहाँमा छ, एकदम त्यो खुबी भएको व्यक्तित्व हुनुहुन्छ। र अहिले कान्तिपुर टेलिभिजनसँग आबद्ध हुनुहुन्छ र एकदम साहित्यको लागि भनौँ न। अर्को कुरा, हाम्रो यात्रामा सबैभन्दा धेरै यात्रा हामीसँग हिँड्ने सायद यहाँभरिमा चाहिँ उहाँ नै हुनुहुन्छ जस्तो लाग्छ है। हो, 18 मध्ये 16 चोटि भयो ल उहाँ भनेपछि अब त्यो अब 16, त्यस कारण उहाँ चाहिँ त्यस्तो रेकर्ड तोड्नु भएको छ। त्यो किन त्यस्तो त भन्दाखेरि उहाँले अस्ति एउटा कार्यक्रममा किन एउटै अनुहार देखिन्छ भन्नेमा उहाँले यति राम्रो भन्नुभयो कि मान्छेले मोबाइल फेर्छ, अपराधीले मात्रै, सही मान्छेले मोबाइल फेर्दैन। त्यस्तै हामी पनि मान्छे फेर्दैनौँ, किनभने हामीसँग त्यो सम्बन्ध राम्रो छ। त्यस कारण उहाँले यति मजाले त्यो जवाफ दिनुभएको थियो, किन उही अनुहार देखिन्छ भने उहाँकै त्यो जवाफ। र आज मैले त्यो कुरा यहाँ पनि प्रस्तुत गरेँ। 16 चोटिसम्म यात्रामा हिँड्नु भने not a joke यो, त्यसको लागि पनि हाम्रो उहाँ पनि आज पनि साथै हुनुहुन्छ। तर आज चाहिँ फेरि यो पुस्ताको एउटा सशक्त कवि, म चाहिँ गर्व गर्छु है, अब अरूलाई कस्तो लाग्छ थाहा छैन, म रोशन परियार भाइ हुनुहुन्छ, म असाध्यै गर्व गर्छु। यस्तो मिठोसँग उहाँले कविता वाचन गर्नुहुन्छ र लेख्नु त छँदैछ, तर वाचन पनि असाध्यै सुन्दर। र अर्को कुरा खास गरी भुइँ मान्छेको कविता लेख्ने मान्छे भनेर म चाहिँ चिन्छु र असाध्यै राम्रोसँग कविता लेख्नुहुन्छ। र त्यति मात्र होइन, उहाँ पनि बेला बेलामा त्यो कार्यक्रमहरू गरिराख्नुहुन्छ, अभियन्ताको रूपमा पनि बाहिर आइराख्नु भएको छ र हाम्रै पदछापतिर अगाडि धेरै बढिराख्नु भएको छ भन्ने मलाई पनि लाग्छ। त्यो अवसर हामीलाई पनि मिलोस् भाइ है, छँदैछ। र अब अर्का व्यक्तित्व यतातिर आइपुगे, महेश पौडेल साहेब नाम सुन्नुभएको होला। र अहिलेको युवा पुस्तामा एउटा जुझारू, जतिसुकै प्रहार र हन्डर खपे पनि फेरि पनि सङ्गीत भएर बच्न सक्ने एउटा खुबी भएको एउटा व्यक्तित्वको रूपमा मैले चाहिँ महेश पौडेललाई लिएकी छु। र अहिले अघि मैले भन्न बिर्सेको, हाम्रो केशव सिग्देलजी पनि हाम्रो पिएचडी गर्दै हुनुहुन्छ। अब कहिले सक्नुहुन्छ त मलाई थाहा छैन होइन, छिटै सक्नुहुन्छ होला सायद। डिफेन्स भइसक्यो, हुँदैछ। अनि हाम्रो महेश पौडेल भाइ पनि एउटा नयाँ विषयमा के अरे बाबु के भयो विषय, पर्वतीय साहित्य भनेर खास गरी उहाँ चाहिँ त्यसैमा डुब्नु भएको छ।
यो पर्वतीय साहित्य
अहिले पनि कस्तो अप्ठ्यारो अप्ठ्यारो परि परि उहाँको पनि हजुरबा बित्नु भयो हेर्नुहोस्, उहाँ अहिले पुरै भेजमा हुनुहुन्छ। हजुरआमा मात्रै त भनेको त
हो।
हजुरआमा हुनुहुन्छ।
म्याडम चिया पनि ठिक छ, ठिक छ।
हस्। अनि तैपनि उहाँ चाहिँ अब अहिले हामीसँग नुन चाहिँ 8 दिनपछि बार्ने भनेर नातिलाई त्यस प्रकारले बार्दा हुन्छ भनेर सबै कुरा मिलाएर परिपञ्च मिलाएर हामीसँग यात्रामा जोडिनुपर्छ होइन, कसरी कसरी जोडेका छौँ भनेर भन्नु पऱ्यो नि होइन। र उहाँ हुनुहुन्छ महेश पौडेल, उहाँ चाहिँ कथा पनि लेख्नुहुन्छ, कविता पनि लेख्नुहुन्छ, उहाँ गीत पनि लेख्नुहुन्छ। हामी संस्थामा उहाँ चाहिँ हाम्रो सदस्य पनि हुनुहुन्छ, कार्यकारी सदस्य पनि हुनुहुन्छ। र हरेक कुरामा हामी अब एकजुट भएर लाग्छौँ। र ठुलोभन्दा ठुलो किताब जुन सगरमाथाको नृत्यमग्न आत्मा भन्ने हामीले करिब 630 पृष्ठ होइन बाबु, 630 पृष्ठको हामीले चाहिँ गोपाल प्रसाद रिमालदेखि यता श्रवण मुकारमसम्मको कविताहरूको 308वटा कविताको अनुवाद गर्ने स्रष्टा उहाँ हुनुहुन्छ।
यस्तो घर उहाँको ठेगाना पनि यसो भन्नुभयो भए राम्रो। सर,
र त्यो त्यहाँपछिको हामीसँगै जोडिएका आजसम्म पनि हामी जोडिएकै छौँ र संस्थामा त्यही रूपमा काम गरिरहेका छौँ।
हजुर हजुर सुन्नु सर, ठेगाना पनि यसो भनिदिएपछि कहाँ कुन ठाउँको हुनुहुन्छ तपाईँको परिचय
र यो चाहिँ एउटा हामीले गर्व गर्ने, हामीसँग यस्ता यस्ता व्यक्तित्व पनि छन् भन्न हामी पाउँछौँ होइन। यो पनि हाम्रो खुसीको कुरा हो।
ठेगाना पनि।
र अहिले त्यस्तो अप्ठ्यारोमा पनि आइदिनु भएको बाबु, मलाई त थाहा पनि दिनु भएन बिचरा, केही थाहा पनि दिनु भएन, बल्ल मैले पछि थाहा पाएँ होइन। तर उहाँले चाहिँ अब अरू कुरा नखाइकन उहाँले आइरहनु रहेछ, धन्यवाद बाबु।
हुन त हामीसँग छ।
र उहाँ हुनुहुन्छ महेश पौडेल, उहाँ पनि त्रिभुवन विश्वविद्यालयमा अङ्ग्रेजी विभागमा उपप्राध्यापक कार्यरत हुनुहुन्छ। भागवत सरको बारेमा चाहिँ मभन्दा बढी उहाँ जान्नुहुन्छ, तर पनि भर्खरै उहाँले निबन्ध सङ्ग्रह निकाल्नु भएको कुरा चाहिँ हामीले फोटो तस्बिरबाट डाक्टर साहब उहाँ चाहिँ सँगै फोटो खिच्नु भएको मैले देखिसकेपछि ए निबन्ध सङ्ग्रह निकालेको तर हामीलाई चाहिँ नबोलाउने भन्ने चाहिँ लाग्यो। त्यो बेग्लै कुरा त्यो चाहिँ लाग्यो। तर त्यसो लाग्नुमा मेरो मूर्खता रहेछ। उहाँले चाहिँ मेरो निबन्ध पढ्नुभयो र 76 शब्दको एउटै अनुच्छेद लेख्ने को भनेर मलाई चाहिँ गाडीमा भन्दै हुनुहुन्थ्यो। र यसको अर्थ त्यो चाहिँ मेरो मूर्खता रहेछ। उहाँले पढ्नु किन बोलाउने भन्ने कुरा सबै एउटै नाउँमा त सबै अट्दैन नि त आखिरमा त, त्यो त ठिकै हो, सधैँभरि एउटा त अट्दैन। त्यस कारणले यो त संस्था चलाउनलाई मात्रै थाहा हुन्छ कि यो द्वन्द्व चाहिँ। त्यस कारणले भागवत सर त्यो गुनासो केही होइन। उहाँ पनि हामीसँग यसपटक जोडिनु भएको छ र उहाँ चाहिँ अलिकति पहिले उहाँ पनि सहसचिव होइन, सहसचिवबाट उहाँ चाहिँ टाढिनु भएको भन्ने बुझिएको छ, बुझेकी छु। र सर हामीसँग छ, तर उहाँ चाहिँ कता बुटोलबाट आउँछु भन्नुहुन्थ्यो, संजोगवश हामी काठमाडौँबाटै सँगै आयौँ र खुसी लागेको छ। अलिक अस्वस्थ हुनुहुन्थ्यो, अहिले चाहिँ ठिक छ है सर। ल हामी त्यसको लागि पनि हामी अभाग्य ठान्छौँ। अब हामी कविता जानुभयो, कविता
के पुग्यो? अब
कविता राई हुनुहुन्छ, उहाँ भोजपुरबाट हुनुहुन्छ। हाम्रो अघि मैले रोशन परिवार धनकुटाबाट हुनुहुन्थ्यो, हामी विभिन्न ठाउँबाट छौँ है। छन् चाहिँ त्यो चाहिँ मैले भन्नै बिर्सेँ अघि। मणिभाइ त अब काठमाडौँ बस्नुहुन्छ, नुवाकोट खास काठमाडौँ बस्नुहुन्छ, सुन्दरजी भइहाल्यो, हामी त काठमाडौँ नै भयौँ। तर उहाँ झापा, तर पनि काठमाडौँ भन्नु पऱ्यो होइन, अब त काठमाडौँ भन्नु पऱ्यो नि, अरू त के छ सर, कोलपुर नभनौँ है, काठमाडौँ नै भनौँ, काठमाडौँ काठमाडौँ काठमाडौँ। अब उहाँ पनि काठमाडौँ, हामी पनि काठमाडौँ,
मेरो चाहिँ बिर्सिया, मेरो चाहिँ जाजरकोट हो।
होइन काठमाडौँ,
म कहाँ
हजुर काठमाडौँ नै।
हो?
हजुर
मेरो चाहिँ ललितपुर हो।
हजुर ए ललितपुर, हामी ललितपुर, काठमाडौँ भ्याली भनेको नि त। अरे ल, अब कविता राई उहाँ भोजपुरबाट आउनुभएको छ र उहाँले चाहिँ उहाँ पनि नेपाल एकाडेमीको प्रतिस्पर्धामा उहाँले पनि आफ्नो विजय हासिल गर्नुभएको एउटा स्रष्टा हुनुहुन्छ र हामीसँगै आउनुभएको छ।
हजुर।
र हाम्रो नेपाली कला साहित्यको कार्यक्रममा पनि एकचोटि नानु एकचोटि उहाँ आइसक्नु भएको छ र यसपटक यात्रामा पनि हामी जोडिन पाएका छौँ र असाध्यै राम्रो।
ए ल, होइन 5 बजे भयो, गर्ने होला नि।
अब भर्खर भर्खर लेख्दा र यति उम्दा प्रकारले लेख्नु भनेको पनि ठुलो कुरा हो कि मान्छेले एकैचोटि प्रगति गर्दैन नि, तर कसै कसैको सौभाग्यमा मिल्दो रहेछ कि नाम चल्नको लागि त्यो चाहिँ भाग्यकै कुरा हो यो त है, कसैलाई जति गरे पनि हुँदैन र कसै कसै सौभाग्य उहाँ एउटा म चाहिँ भन्छु सङ्घर्ष त उहाँको जति कति हो कति होइन, तर पनि उहाँ चाहिँ एउटा सौभाग्यशाली पनि हुनुहुन्छ र हामीसँगै जोडिन पायौँ।
ए ल, धन्यवाद।
धन्यवाद छ बहिनी त्यो कविता राईलाई। र अब हाम्रो उषा शेरचनजी, उहाँलाई चाहिँ चिनाउनै पर्दैन, प्राय गरी चिनाउनै पर्दैन।
उठ्नै गाह्रो, बस्नै गाह्रो।
नेपाली कला साहित्य .com प्रतिष्ठानका संरक्षक हुनुहुन्छ र हाम्रो संस्था सुरुवात गर्नमा हाम्रो मोरल सपोर्ट दिने एकदम हाम्रो नजिकको व्यक्तित्व हाम्रो जलेश्वरी दिदी पनि हुनुहुन्छ, जलेश्वरी श्रेष्ठ जो चाहिँ कथाकार हुनुहुन्छ र द्वारिका श्रेष्ठ, उहाँ चाहिँ प्रयोगवादी धारका एक सशक्त कवि द्वारिका श्रेष्ठ र खास गरेर पोखराबाट फुल्नुभएका, खास गरी उहाँको शेरचनमा चाहिँ त्यति धेरै राइटरहरू त हुँदैनन्, तर उहाँ चाहिँ त्यति बेलादेखि नै जुन बेला पढ्न छोरी मान्छेले पढ्न नपाउने बेलादेखि नै आफूलाई चाहिँ साहित्यको अभियन्ताका रूपमा पनि, किन मुक्तकको लागि चाहिँ उहाँलाई मुक्तक साम्राज्ञी भनेर पनि भन्ने गर्छन् र मुक्तकको क्षेत्रमा मात्र नभएर पोखरेली युवा सांस्कृतिक परिवारको इतिहासमा उहाँ चाहिँ सबैभन्दा दह्रोसँग जोडिनुहुने सरुभक्त श्रेष्ठ दाई उषा शेरचन दिजु र सँगसँगै तीर्थ श्रेष्ठ पनि पछि पछि हुनुहुन्छ। र त्यो संस्थासँग आबद्ध भएर उहाँले पोखरा भनेको एउटा एकदम उर्वर ठाउँ रहेछ कि साहित्यको लागि असाध्यै उर्वर ठाउँ, र त्यो ठाउँमा जुन प्रकारले उहाँले गर्नुभयो र हामीले काठमाडौँमा पनि हामीलाई पनि संरक्षकको रूपमा सबभन्दा पहिले मोरल सपोर्ट दिएर हामीले ल सुरु गर भनेर हामीले ढाडस दिएर हामीले सबभन्दा पहिले हिमालयन होटलमा कार्यक्रम हाम्रो एउटा कानुनी रूपमा सुरु गर्नुभन्दा अगाडि नै हामीले पुरस्कार स्थापना गरिसकेका थियौँ र त्यसरी सुरुवात गरिएको हो। त्यस कारण यसको लागि चाहिँ हामीले त्यति बेला चाहिँ दिदीले चाहिँ धेरै हदसम्म उहाँले मोरल सपोर्टको कारणले गर्दा हामीले सफल भएका हौँ र उहाँको छत्रछाया पनि डम्मै हुनुहुन्छ र दम्मै पनि हुनुहुन्छ र उहाँ चाहिँ कविता, उपन्यास, अहिले फेरि एउटा यो महिलाहरूको इस्युमा यो के अरे गद्य रचना गर्न चाहिँ उहाँलाई कसैले पनि, जलेश्वरी श्रेष्ठ पनि हाम्रो संयोगवश हाम्रा सारथीहरू दुवैजना त्यस्तो पऱ्यो नि, जलेश्वरी श्रेष्ठ पनि र उषा शेरचन पनि। र महिलाहरूको इस्युमा चाहिँ यस्ता इस्युहरू हुन्छन् कि उस्तैले भेट्ने हो भने त्यो इस्युबाट हरेक एउटा कथाबाट ठुलो उपन्यास बन्छ, यो कुरा चाहिँ पक्का हो। र त्यस्तो किसिमको लेख्न सक्ने खुबी भएका र कवितामा पनि त्यत्तिकै हस्तक्षेप भएको र गीतमा पनि त्यत्तिकै उहाँ फेरि एकदम आफू त्यति गाउनु त हुन्न तर गीत लेख्नुहुन्छ। दुई किनारको होइन दिजु, खोलाको दुई किनार भयो भन्ने उहाँको गीत चाहिँ बढी चर्चामा आएको गीत हो।
खोलाको दुई किनार।
र जे होस् उहाँले पनि धेरै साहित्यको लागि योगदान दिनुभएछ। त्योभन्दा पनि अनुज पुस्ताको पनि अग्रजको पनि बिचको एकदम सशक्त पुल कोही हो भने म चाहिँ भन्छु उषा शेरचन हो। र मलाई त्यस्तो लाग्छ है। अब कहिलेकाहीँ अब सामान्य अब कसैलाई चित्त नबुझ्ला, त्यो आफ्नो ठाउँमा छ, हुनसक्छ, तर भुलवश पनि हुनसक्छ। जानाजानी गरेको चाहिँ दोष हो, तर अन्जानमा भएको चाहिँ भुल हो भन्ने आधारमा यस्तो पनि हुनसक्छ, मबाट हुनसक्छ, सबैबाट हुनसक्छ। तर उषा शेरचनले चाहिँ सबैलाई त्यो मिलाएर लान सक्ने खुबी भएको एउटा र हामी भाग्यमानी बहिनी म हुँ र मेरो लागि त आमा सरह पनि हुनुहुन्छ। दिजु हजुरलाई जस्तो भए पनि कति वर्ष भइसक्यो दिजु?
म 70 वर्ष पुगेँ म।
भन्न त हुँदैन भन्छ, तर दिदी भन्नु र त्यसो उहाँ चाहिँ एकदम खुलेआम भन्नुहुन्छ म जस्तै, त्यस कारणले मलाई खुसी लाग्छ। त्यस कारणले
तर जे भए पनि मेरो बहिनी नै हो।
हजुर त फेरि हजुर भइहाल्नु नि। ल दिजु, म एकदमै आभारी पनि छु र एकदम आत्मीयताले म पुलकित पनि छु। र बहिनी सरस्वती प्रतीक्षा, सरस्वती प्रतीक्षा नाम पनि काफी छ र बहिनीको चाहिँ कविताको स्ट्रङ कविता, अहिलेको पुस्ताको उहाँको पुस्ताको म चाहिँ एउटा जसरी एउटा अचम्मको कुरा चाहिँ म एउटा भन्न मन पराउँछु। यो उषा दिदीहरूको पुस्तामा महिलामा उषा दिदी एउटा औँला भाँचेर गन्न सकिने प्रतिभा उषा दिदीको छिमलमा है। फेरि मैले अरू भनेको हाम्रो छिमलमा मैले गर्वका साथ भन्नु पर्यो भने हाम्रो छिमलमा अरू महिला छैन। हेर्नुहोस्, मेरो छिमलमा चाहिँ हाम्रा छोरा मान्छे थुप्रै हुनुहुन्छ, तर हाम्रो छिमलमा चाहिँ यो कुरा चाहिँ सरस्वतीले पनि एक दिन मलाई भनेको थियो, यसो सोचेको त कोही पनि रहन्छ दिदी भन्नुहुन्थ्यो। र त्यस्तै प्रकारले सरस्वती प्रतीक्षा पनि उहाँको छिमलमा चाहिँ एउटा यस्तो बलियो हस्तक्षेप हो र जो चाहिँ हामीले गर्व ढुक्कले गर्व गर्दा चाहिँ हामी खुसी हुन्छौँ, किनभने उहाँमा चाहिँ कुनै पनि कुराको समीक्षात्मक रूपमा नजरिया भन्छ नि, एउटा समीक्षा गर्ने क्षमता भनौँ न, कुनै पनि कुराको है, मैले कृतिको मात्रै कुरा गरिरहेको छुइनँ, कुनै पनि कुराको वैचारिक हिसाबले समीक्षा गर्ने क्षमता हुनु एउटा महिलामा, किनकि नत्र महिलाप्रतिको दिमाग बौद्धिक क्षमतामा चाहिँ प्रश्न गरिन्छ। यस कारण अन्यथा नठान्नु होला, मैले यो भन्न मैले चाहिँ त्यो भने है, प्रश्न गरिन्छ, कतै अरूले त होइन, कतै यस्तो त होइन, कसै कतैको सहायता होइन, यो प्रश्नहरू थुप्रै आउँछन्। तर महिलामा पुरुषमा भन्दा पनि बढी क्षमता हुन्छ भन्ने एउटा उदाहरण चाहिँ हाम्रो सरस्वती प्रतीक्षा पनि हो। र यो कुरालाई चाहिँ मैले सहर्ष स्वीकार गर्दै र मलाई चाहिँ एकदम गर्व लाग्छ नि त, आफू आफ्नो अनुज पुस्ता चाहिँ यस्तो सशक्त भएर आउँदाखेरि चाहिँ आफूलाई गर्व लाग्छ। र उनको चाहिँ उपन्यास दुईटा आइसकेको छ र साँच्चै भन्ने हो भने अब उपन्यासमा चाहिँ एउटा बलियो हस्तक्षेप महिलामा नाम लिनु पर्यो भने सायद अब सरस्वतीलाई चाहिँ कसले पनि भुल्दैन जस्तो लाग्छ मलाई सरस्वतीलाई। र कवितामा पनि त्यत्तिकै, र सौभाग्य मैले पनि उनको पहिलो कविताको समीक्षा गर्ने अवसर उनको विमोचन भएको थियो, लोकार्पण भएको थियो नेपाल एकाडेमीमा। त्यति बेला सर्वज्ञ दाई चाहिँ प्राज्ञ हुनुहुन्थ्यो होइन, हुनुहुन्थ्यो त्यति बेला। र जे होस् बहिनीले चाहिँ बहिनीको किताबको समीक्षा गर्ने अवसर पाएकी थिएँ र म कहिले पनि भुल्दिनँ। र आफ्नो राम्रो कुराको कविताको पङ्क्ति पनि याद आउँदो रहेछ। मैले भने पनि नानी भने मैले किन आधा थुङ्गा फुल फुल्छ भन्ने यति सुन्दर ढङ्गले नानी त्यही त्यो बाँकी नै छ जस्तो लाग्छ मलाई। र यस प्रकारको सशक्त एउटा के अरे पोखरामा कार्यक्रम गर्दाखेरि बहिनीले हाम्रो कार्यक्रम त्यस्तै राम्रोसँग गर्नुभएको थियो। त्यसपछि उनी छोराको बच्चाकी आमा बन्नेवाली हुनुहुन्थ्यो, अर्कोचोटि हामीले लानुपर्छ, जस्तै अर्कोचोटि ऊ पूर्ण सर हामीसँग जानुहुन्छ, त्यो एउटा हाम्रो नियम छ कि एउटा त्यस्तो हुन्छ, संयोजक या अध्यक्ष दुईवटा हाम्रो एउटा नियम छ भनौँ न। अब जसले चाहिँ सबभन्दा बढी भूमिका खेल्छ उसलाई अर्को अर्थ भन्ने हो भने। अनि अब बहिनीलाई चाहिँ अर्को वर्ष हामी जाउँ भन्दा चाहिँ उहाँ चाहिँ बारी जिर्के हुनुहुँदो रहेछ र त्यसपछि हामीले लान सकेन। आज छोरालाई एसएलसी दिएर, छोरालाई एसई दिएर र एसई दिइसकेपछिको इन्टरटेनमेन्ट पनि गराएर उसको दाँत बनाउनु थियो त्यो पनि बनाएर अनि त्यसपछि बल्ल ल अब म मुक्त भएँ दिदी, अब चाहिँ मलाई कहिले पनि नछुटाउनु नै भन्ने भन्दै हुनुहुन्छ। र उहाँ पनि यसरी हामीसँग आउनुभएको छ र हामी सबैले गर्व गर्नुपर्छ। र बहिनी सरस्वती बहिनी धन्यवाद छ। र अर्को बहिनी हुनुहुन्छ तारा सुनुवार, उहाँ चाहिँ अब अत्यन्त सङ्घर्षशील अर्को नारी, उस्तै उस्तै मजा खुसी लाग्छ नि कहिलेकाहीँ त। यो महिला विकास अधिकृतको रूपमा उहाँ कार्यरत हुनुहुन्छ। र साँच्चै भन्ने हो भने उहाँको एउटा पुस्तक निस्किएको छ अहिले, के अरे युद्धमा डामिएका मनहरू, बोलियो फेरि नाम बिर्सेँ फेरि नरिसाउने कहिलेकाहीँ त्यस्तो युद्ध बिर्सिहाल्थेन भन्थ्यो होला।
युद्धभूमिमा डामिएको मन।
युद्धभूमिका डामिएका मनहरू भन्ने उहाँको चाहिँ रोल्पाको युद्धमा, रोल्पाको भने युद्धभूमि भनौँ न, रोल्पाको क्षेत्रमा उहाँले आफूले काम गर्ने बेलामा, किनकि युद्ध भनेको कुरा चाहिँ पूर्ण रूपमा नाजायज पनि हुँदैन, पूर्ण रूपमा जायज पनि हुँदैन।
युद्धभूमिमा।
किनकि बर्ट्रेन्ड रसेलले भनेका छन् युद्ध सुरु गर्न थुप्रै तर्कहरू हुन सक्छन्, तर युद्ध समाप्त गर्न एउटै तर्क काफी हुन्छ, त्यो हो मानिसको जीवन अमूल्य हुन्छ। अब यहीँबाट सोचौँ न, तर्क त थुप्रै हुन्छन्। त्यस कारणले अब त्यस्तो भूमिमा गएर, किनकि युद्धमा मन फाटिन सक्छ, अब गोली आफ्नो शरीरमा हुन सक्छ, कति चुडिन सक्छ, ओइलाउन सक्छ, अब यो त भन्न पनि गाह्रो हुन्छ, तर आवश्यकता पनि हुन्छ। र यी सबै कुराहरूलाई चाहिँ उहाँले चाहिँ प्रत्यक्ष अनुभव चाहिँ गर्नुभएको र गएर त्यो ठाउँको रोल्पाको जुन उहाँले अनुभव, खास गरी महिलाको पीडाहरूलाई चाहिँ खासै गरेर चाहिँ असाध्यै मलाई चाहिँ यो उहाँको त्यो किताब पढ्दाखेरि चाहिँ रुसको युद्धकालीन साहित्यको याद आयो भनौँ न। मलाई साँच्चै नै मलाई असाध्यै उहाँको राम्रो मैले मानेको एउटा कृति हो र उहाँलाई मैले यसपटक यादमा आएको पहिलोचोटि हो नि बहिनी पनि होइन, उहाँ पनि पहिलोचोटि हुनुभयो, पहिलोचोटि थुप्रै हुनुहुन्छ। र जे होस् हाम्रो उहाँ पनि र केही पऱ्यो भने घुसी लाउन पनि पछि पर्नुहुन्न उहाँ चाहिँ है, यो चाहिँ सत्य कुरा फेरि एकदम। र मेरो लागि चाहिँ म त भन्छु र एक प्रकारले भन्ने हो भने त म चाहिँ पूर्ण रूपमा चाहिँ आफू सुरक्षित भएको महसुस गर्छु बहिनी भएपछि, बहिनी भएर त नहुँदो रहेछ त्यस्तो फिल हुन्छ मलाई। र हामी जस उहाँको लेखन, उहाँको व्यवहार सबै कुरा साहित्य जस्तै लाग्छ, कविता जस्तै सुन्दर लाग्छ बहिनी।
भाषा पनि लेख्छु म।
र तपाईँलाई आफ्नो कुरा उहाँको चाहिँ आफ्नो सुरुवात हुनुहुन्छ, उहाँ आफ्नो भाषामा गीत पनि लेख्नुहुन्छ, आफ्नो भाषामा उहाँले कविता पनि लेख्नुहुन्छ, किताब पनि प्रकाशित भइसकेको छ, सबै त प्रस्तुतै भइसकेको छ।
थप एउटा म मेरो आफ्नो भाषा पनि लेख्छु, किताब पनि छ।
त्यस कारण तारा सुरुवाल बहिनी भनेको मेरो लागि एउटा प्राउड फिल गर्ने एउटा व्यक्तित्व चाहिँ हो हाम्रो बहिनी पनि। र म त बसिहालेँ। नमस्कार। हाम्रो आस्था बहिनीले मलाई पुरा लुकाउनुहुन्छ, मलाई भन्नुहुन्न, त्यसैले चित्त दुखिरहेछ।
मेरो पछाडि राखेर मैले
के कुरा लुकाएर दिदी?
लुका छ नि, म भनिहाल्छु नि अहिले, अब त लुकाएको कुरा भनिहाल्छु नि।
पछाडि राखेर म आफैले।
आस्था नानी पनि एउटा जुझारु व्यक्तित्व, सबैले चिन्नुहुन्छ, त्यसलाई धेरै कुरामा भन्नुभन्दा पनि असाध्यै जुझारु व्यक्तित्व। र उहाँले चाहिँ मलाई चाहिँ एकैचोटि म तपाईँको दिदीको मलाई फ्यान भनेर आउनुभयो। किन भन्दा त मेरो किताबको पानाहरूको कुराहरू अलिकति महसुस गरेर अथवा जसरी होस् उहाँले चाहिँ त्यसले प्रभावित भएर चिठी लेखेर लभ परेर बिहे गर्ने मान्छे अनि भन्ने मान्छे, तर मलाई चाहिँ नभन्ने, यहाँ चाहिँ कसैलाई पनि नभन्ने होइन। र म चाहिँ एकदम प्रभावित भएँ भनौँ न। एकैचोटि रसियन कल्चर सेन्टरमा एउटा कार्यक्रम थियो, हामीले त्यहीँ भेट्यौँ, पहिलो भेट, धेरै समय त भएको छैन, तर उहाँको व्यक्तित्वबाट म साँच्चै नै प्रभावित छु। र उहाँ पनि जुन लेखन शैली छ उहाँको पनि निकै अब त्यस्तो मन पराउने भनेपछि अब त्यस्तो कस्तो हुँदो रहेछ भने मन पराए भन्ने मात्रै चाहिँ होइन, तर शैलीगत रूपमा मेरो अलिकति सबैले जटिल भनेर भन्छन् नि त, यो कुरा त मैले स्वीकार गर्नु पऱ्यो नि त। तर जटिल भनेर स्वीकार गर्दा पनि म उसलाई त बुझेर होला नि त, नबुझिकन त चिठी लेखाएको त होइन होला पक्कै पनि। र त्यस कारणले गर्दाखेरि पनि उहाँको स्तरलाई चाहिँ मैले नमन गर्दै बहिनी पनि हाम्रो साथमा सहज रूपमा हामीसँग आउनुभएको छ। र हामी चाहिँ एकदम त्यो पनि फेरि हामीले पनि एकदम उहाँले त फेरि अर्को ठाउँमा कार्यक्रम गर्ने प्रस्ताव पनि राखिसक्नुभयो। यसको चाहिँ एउटा महिलाहरूमा पनि एउटा त्यस्तो चेतना छ, यस्तो केही गरौँ भन्ने भावना छ, त्यस्तो एउटा केही गरौँ भन्ने भावना र अभियन्ता, त्यसमाथि एउटा देशको लागि पनि केही गरौँ भन्ने एउटा सोच भएको एउटा एकदम अग्रगामी हिँड्ने, अग्रगामी दिशामा हिँडिरहेकी एउटी सशक्त चेलीको रूपमा मैले स्वीकार गर्दै र तपाईँलाई पनि धेरै धेरै धन्यवाद हामीसँग आउनुभएकोमा भन्दै। र आस्था केसी उहाँको नाम हो, आस्था केसी। अब त सकियो है।
आस्थाजीलाई विश्वासको प्रभाव परेको हो।
मैले सबैलाई नमन गर्दै म ममिला
हाम्रो अध्यक्षको बारेमा, ममिलाजीको बारेमा चाहिँ म बोल्छु। ममिला दिदीको बारेमा चाहिँ ममिला दिदी नेपाली कला साहित्य .com
लौ जा लौ जा,
म बोलौँला भन्दै थिएँ,
प्रतिष्ठानको के हुन्छ डाक्टर साहब बोल्नु पनि हुन्छ होइन होइन डाक्टर साहब यसबाट हामीले यसबाट के बुझौँ भने डाक्टर साहब होइन डाक्टर साहबले जतिको त म जान्दिनँ, तर दिदीको आफ्नो महानता उहाँले आफूलाई ममिला मात्रै भनेर निक्लिनु भयो।
ठिकै छ, म तपाईँ जति म जान्दिनँ, म थोरै जान्न छु, अब तपाईँ भन्नु सक्नु।
नेपाली कला साहित्य .com प्रतिष्ठानको अध्यक्ष हुनुहुन्छ र उहाँले जे जति भने पनि नेपाली कला साहित्य .comलाई पछिल्लो 16-17 वर्षदेखि 18 वर्षदेखि यो ठाउँमा ल्याइरहनुमा चाहिँ उहाँको ठुलो योगदान छ, उहाँको ठुलो हात छ। सबैलाई समेटेर अगाडि बढ्ने र साङ्गठनिक काममा जुन किसिमको उहाँको भूमिका छ त्यो एकदम अनुकरणीय र प्रेरणादायी नै छ। त्योभन्दा बढ्ता एउटा सशक्त निबन्धकार र एउटा राम्रो कवि र उहाँले अघि आफैले भने चाहिँ उहाँको समयको चाहिँ अर्को उहाँको विकल्प छैन त्यस्तो कविको रूपमा र नेपाली साहित्यमा बाँच्ने गरी काम गरेको मान्छे उहाँलाई मैले परिचय गराएँ।
कति धन्यवाद भन्नु बाबु, क्षमता यही
अब पूर्ण सरले
अब मैले बोल्नुपर्छ र मैले त भनिसकेँ,
पर्दैन पर्दैन।
तर पनि
भन्न खोजेको कुरा त भन्नु
भनिदिनुहोस् होला, ठिकै छ।
अब म त धेरै मिठो अलिकति भाषा पनि एकदम रङ्गी चङ्गी बनाएर चाहिँ बोल्न जान्दिनँ है।
ल खाइसक्यो, तिमी खाइयो।
पेसा पनि मेरो रुखो पेसाको है, काम नलाग्ने त्यसरी हुर्किया मान्छे। तर मोमिला चाहिँ साँच्चीकै साहित्यमा जुन नाम छ, निबन्धमा, कवितामा, मूल कुरो चाहिँ त्यो साहित्यलाई प्रसारण गरेर तपाईँ हामीसम्म पुर्याउने र राष्ट्रियतालाई एउटा कडीमा बाँधेर प्रसारण गर्न सक्ने ल्याकत राख्ने। त्यसैले मलाई पनि त्यति धेरै सङ्कोच हुँदैन मोमिलासँग हिँड्न। म सङ्कोच नमानी नै हिँड्छु। अब अन्दाज गर्नु कति गाह्रो होला यी 20 जना, सब 101 मान्छेहरू, म बाहेक त कोही पनि छैन आदेशमा है। सबलाई बोकेर चाहिँ 5-7 दिन भएर ल्याउनु यो चाहिँ के भने र कला साहित्य, नेपाली कला साहित्य .com प्रतिष्ठान नेपालको निजी क्षेत्रको भनौँ वा सामुदायिक क्षेत्रको प्रज्ञा प्रतिष्ठान र
सबैको आमा।
हामी त गर्व गर्नु
सरकारी स्रोतबाट स्थापना भएको प्रज्ञा प्रतिष्ठानले नगरेका, उसले गर्न सक्थ्यो, नगरेका, गर्नुपर्ने साहित्य प्रसारण र त्यो सभ्यता निर्माणमा साहित्यलाई त्यहाँ बिचमा जोडेर एउटा बृहत्तर राष्ट्रियता भनौँ न। आज अब के हो त्यो राष्ट्रियता भनेको?
एकदम हो नि।
त्यो राष्ट्रियताको प्रसारण कसरी हुन्छ, राष्ट्रियता निर्माण कसरी हुन्छ भित्र, त्यो सबै साहित्य त हो नि होइन। ती सबै कुरालाई लिएर जाने ताकत भएको हुनाले मैले गुरु नै माने
त्यस्तो होइन, त्यो त हजुरको महानता हो सर, त्यस्तो नभन्नु न।
र म चाहिँ भन्न चाहिँ मलाई प्रमुख संरक्षक भनेको छ है, म चाहिँ प्रमुख शुभचिन्तकसम्म चाहिँ त्यति। त्यसो हुँदा मोमिलालाई केही भनेन भने पाप लाग्छ। हुन त अब मोमिला सँगसँगै राजेश्वरजी, महेशजी, सुन्दरजीहरू लाग्नु भएको छ सबै है, केही न केही गर्नु होला जस्तो लाग्छ मलाई पनि।
हो, हामी
म आफू केही गर्नु सक्ने होइन, अर्काले गरेको चाहिँ गर्न सक्नुहुन्न भन्नु त भएन नि, होइन, सक्नु होला जस्तो लाग्छ म।
ठिक छ, ठिक छ, ठिक छ।
यति चाहिँ मोमिलाको बारेमा। उहाँले बोल्दाखेरि कति मिठो के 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 के
कविता बोल्छ भन्नु न।
छैन आइज परिचय।
अब म त त्यो सक्दिनँ, मेरो त त्यस्तै छ है। अब सोझो कुरा गर्ने हुनाले सरल रेखाका कुराहरू त्यो होइन, अब त्यो हुनाले अनि उहाँको परिचय पनि गराइदिउँ। हुन त मणिजीले बोलेपछि म के सक्छु बोल्न सक्छु, त्यही पनि भनिदिएको मैले थपथाप है।
म्याडमले अलिकति
ठिक छ।
म अलिकति बोल्न चाहेँ।
हाम्रो ओली सरको विशेष हो है फेरि।
ए ल ल होइन, ठिक छ। म चाहिँ राप्ती अञ्चलवासी पनि हो। अहिले राप्ती के अरे यो प्रोभिन्स त हाम्रो अहिले एउटै परेको क्या, यो कर्णाली पऱ्यो, म लुम्बिनीको परेँ। म दाङको पनि मान्छे भएको, हाम्रो राप्ती साहित्य परिषदको महासचिव आउनु भएको आदरणीय कमल देवकोटा सर होइन,
वरिष्ठ उपाध्यक्ष।
वरिष्ठ उपाध्यक्ष नि,
त्यतिखेर महासचिव हुनुहुन्थ्यो, अहिले वरिष्ठ उपाध्यक्ष होइन। 10 वर्ष जति हुन थालिसक्यो मैले दाङ छोडेको र काठमाडौँ गएको।
वरिष्ठ
र यो कला साहित्य, नेपाली कला साहित्य .com टिममा पर्न योग्य ठानेर यहाँ ल्याउनु भएकोमा ममिला दिदीप्रति धेरै धेरै आभारी छु र यो सम्पूर्ण टिमलाई धेरै नै आभार व्यक्त गर्दछु र रुकुमलाई चुज गर्नुभएकोमा पनि धेरै नै धन्यवाद, आभार व्यक्त गर्दछु।
हामी सबैलाई
र रुकुम यहाँ आएको यो टिम मध्येमा सबैभन्दा पृथक पृष्ठभूमिको म एउटा जनयुद्धमा पनि सहभागी भएर आएँ। म गुल्मी जिल्लामा जन्मेको मान्छे हुँ, दाङमा विवाह गरेर आएको मान्छे र यो रुकुममा आउने मौका पाएको थिइनँ। यो रुकुम रोल्पा भनेको क्रान्तिको ऐनान भनेर चिनिन्थ्यो। ऐनान भनेको राजधानी जस्तो हो क्रान्तिकारी भाषामा, त्यो चाइनातिरबाट आएको शब्द होला, मलाई त्यति धेरै थाहा छैन, गुरुमाई सरलाई थाहा होला होइन।
ल्याउँछ है कुरो बिचबिचमा।
होस गर्नुहोस् है।
त क्रान्तिको एनानमा आउन मलाई धेरै नै रहर थियो र यो रूपमा यसरी एउटा कविको रूपमा, साहित्यकारको रूपमा आउन पाउँदाखेरि धेरै नै गर्वको महसुस गरेको छु। मैले पनि दुईटा किताब चाहिँ प्रकाशन गरेको छु। जनयुद्धका चिठी भन्ने एउटा चाहिँ जनयुद्धकालमा मलाई प्राप्त भएका 150वटा चिठीहरूको सङ्ग्रह छ र त्यसै गरी उज्यालोको खोजी भन्ने चाहिँ एउटा गजल सङ्ग्रह छ। र त्यति किताबहरू निकालिसके पछाडि अब त्यो एउटा दायित्व चाहिँ पुरा गरियो एउटा समयको भन्ने लाग्छ र अरू फ्री चाहिँ भएर अरू साहित्य सिर्जनामा पनि म लाग्ने भनेर सोचिरहेको छु। र यत्रो धेरै मूर्धन्य व्यक्तित्वहरूको साथमा वरपर छेउछाउ भए पनि पक्कै पनि राम्रो गर्नेछु भन्ने आशा छ। धन्यवाद।
छिट्टै कविता सङ्ग्रह निकाल्नु।
यहाँहरू सबैलाई धन्यवाद। टाढाबाट आउनुभएको छ, थकाइ लागेको छ निकै, भोकाउनु पनि भयो, अहिले भोकाइराख्नु भएको होला, धेरै समय नलिउँ। र हामी अहिले परिचय गराउने क्रममा यहाँहरूलाई हामी सबैले 20औँ वर्ष पहिलेदेखि चिन्छौँ।
खाएर
कसैको त हामीले पाठ्यक्रममा पनि पढाएका छौँ, तसर्थ कुनै पनि नौलो हुनुहुन्न हाम्रो लागि। तैपनि र त्यसमा थप फेरि पनि धधल्क्याउनुको लागि मैले प्रत्येकको यहाँहरूको मेरो फेसबुक वालमा सबैको परिचय राखेको छु। हाम्रो सरस्वती म्याडमको आएको छैन, सरस्वती परदेशी म्याडमको सबैको मैले सबैको
त्यसको लागि सबैलाई धन्यवाद। छ होला नि, अनि कहाँ हुन्छ त
राख्नु भयो।
एकचोटि हजुरको शुभ नाम पनि भनिदिनुहोस् न, यहाँ रेकर्ड
नपठाउने अनि के गर्ने?
परिचय एज अ होल
गर्नलाई।
उसले नपठाएको है, मैले भनेको है, फेरि उसले नपठाएको है।
भन्नु पऱ्यो।
हजुरको शुभ नाम पनि भन्नुहोस् न, यहाँ मैले रेकर्ड गर्नलाई कि
मेरो नाम पूर्ण ओली।
कार्यक्रमका सम्पूर्ण कार्य संयोजक
हजुर।
यो कार्यक्रमको संयोजक पनि
अब
यो होइन, सम्पूर्ण अहिलेको कार्यक्रमको
ए अहिलेको कार्यक्रम।
र यहाँहरूको परिचय कतै खोज्नु पऱ्यो भने हामीले विकिपिडिया कतै केही लागेन भने विकिपिडिया हेरे पनि थुप्रै भेटिन्छ।
हाम्रो कार्यक्रम सबै।
तसर्थ नौलो अनुहार होइन। तर हामी अहिले यो रुकुम जिल्लामा धेरैको लागि कि 100%को लागि सायद हाम्रो अमर शाह सर, भागवत हाम्रो राजेश्वर कार्की सर बाहेक अरू लगभग सबै नयाँ हुनुहुन्छ।
राजेश्वर सर
र रुकुमको यो परिस्थिति यो ठाउँको लागि तसर्थ हामीले अहिले केही कुरा दुई अब विकिपिडियामा पनि नदेखिने, त्यसपछि हजुरहरूको फेसबुक वालमा पनि नदेखिने कुराहरू फेरि केही छन् कि भनेर मैले म्याडमको तर्फबाट फेरि धेरै कुराहरू आउँछन्। एकदम ऐना जस्तै छर्लङ्ग पारिदिनुहुन्छ हाम्रो ममिला म्याडमले। त्यही भएर परिचय दिन खोजेको हो। अब खास हाम्रो परिचय दिनुपर्ने हो। हाम्रो परिचयमा पहिले मैले यताबाट छुट्नुभएको यतिबाट सुरु गर्छु। हाम्रो आजै हाम्रो हिजो मात्रै भेट भएको थियो। हाम्रो पुण्य प्रसाद भट्टराई यहाँ जिल्ला समन्वय अधिकारीको रूपमा आउनुभएको छ। उहाँको घर इलाम हो र पहिल्यै हाम्रो श्री ओम श्रेष्ठ सरसँग, सरसँग पहिल्यैदेखि परिचित हुनुहुँदो रहेछ। विशिष्ट साहित्यकार हुनुहुन्छ उहाँ पनि। थप कुरा अब हामीलाई धेरै खुसी लागेको छ उहाँ यहाँ आउनुभएकोमा, किनभने रुकुमको माटोले अलिकति साहित्यलाई गर्दैन, महत्त्व दिँदैन। अब तसर्थ आउनु भएको छ। अब केही अझै केही काम हामीले उहाँको निर्देशनमा अगुवाईमा केही काम गर्न सक्छौँ भन्ने लागेको छ। अझ परिचित हुने क्रममा अगाडि बढ्दै जानेछौँ। त्यसपछि हाम्रो यता हुनुहुन्छ हेमराज श्रेष्ठ हुनुहुन्छ।
सर अलिकति म थप्छु ल, मेरो बारेमा थोरै थप्छु ल। सबैलाई नमस्कार। यो सरी भन्न चाहन्छु, थप्छु भनेको चाहिँ किनभने मलाई चाहिँ के भयो भने हो जयदेव दाई र श्रीओम दाईले त बहुतै मलाई माया गर्नुहुन्थ्यो। अब यो कस्तो लाग्छ भने मलाई चाहिँ यो सरकारी सत्ता चाहिँ हामीसँग छ, साहित्यको सत्ता चाहिँ हामीभन्दा बाहिर छ। यो ब्युरोक्रेसीमा बसेको विमल सरले भनिहाल्नु, मेरो त आदरणीय गुरु पनि हो। अब यो एकदमै कस्तो भने जागिरी अमिलो खालको कि यो मान्छे हेर्दै छैन, यो चाहिँ यसले के साहित्य लेख्ला र लेखिहाल्यो भने पनि त्यसले त्यो कसलाई लेख्नलाई आएर पैसा दिएर भन्ने खालको त्यो पनि
छोरी मान्छेले चाहिँ भन्छ, त्यस्तो त मान्छे भन्दैन।
मलाई। अनि यो पछिल्लो समय आएपछि चाहिँ मेरो कन्टेम्पोरेरी केही कवि साथीहरू अत्यन्त राम्रा अहिले ब्युरोक्रेसीका साथीहरू हुनुहुन्छ, उहाँले के भन्नुहुन्छ भने होइन तपाईँ पनि अलिअलि यसो एक्सपोज हुनुहोस् न, हामी हिँड्नुहोस् हामीसँग भन्नुहुन्छ। अब त्यो हिसाबले आज चाहिँ यो यस्तो अवसर पऱ्यो कि मलाई, म यति सबैजना लगभग लगभग चिन्छु। अब हाम्रो एकजना मित्र, एकजना भेटरान साथीले ममिला दिदी भन्नुहुन्छ मसँग सधैँ गफ गर्दा, उहाँ चाहिँ अब उहाँले सबैलाई भाइ बहिनी नै भन्नुभयो, अब दिदी नै भन्दा पनि हुँदो रहेछ क्यारे। यता मणि सर पनि चिन्छु, यता भगवत सर चाहिँ अब हाम्रो यो खगप्रसाद नेपाल सरको म।
सबैलाई भाइ बहिनी भन्नु पऱ्यो।
हाम्रो मैले परिचय छुट्याएको छु। हाम्रो राप्ती साहित्य परिषद केन्द्रबाट आउनुभएको छ। हाम्रो यस कार्यक्रमका विशेष अतिथि पनि हुनुहुन्छ।
कमलमणि देवकोटा सर, उहाँ वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ।
उपाध्यक्ष
चाँदनी उपन्यास लगायत करिब आधा दर्जन कृतिका उहाँ कृतिकार पनि हुनुहुन्छ। व्यङ्ग्य पनि लेख्नुहुन्छ, कविता पनि लेख्नुहुन्छ, सबै संस्मरण पनि लेख्नुहुन्छ, कथा पनि लेख्नुहुन्छ।
दाङबाट
एकदम उहाँलाई भन्दाखेरि बहुप्रतिभाशाली हो।
होइन, दाङमै पर्छ।
उहाँ फेरि उहाँको माउली घर यहीँ हो, रुकुममा हो।
ए व्यस्त पो रहेछ त कुरो त।
रुकुमको साहित्यलाई जागरण गर्नको लागि, उठाउनुको लागि उहाँको ठुलो योगदान छ। हामी यहाँ साहित्यमाला कार्यक्रम जुन सञ्चालन गरेका छौँ उहाँको योगदान हो। रेडियोबाट साहित्यमाला कार्यक्रम हामीले चलाउँछौँ, त्यो उहाँले नै सुरुवात गर्नुभएको हो। तसर्थ हाम्रो लागि विशेष व्यक्तित्व हुनुहुन्छ कमलमणि देवकोटा सर। हामी सँगै हुनेछौँ। हामीले परिचय अगाडि अहिले संक्षिप्तमा म भन्छु, थप 2 दिन 3 दिनसम्म हामीले आफ्नो परिचयको बारेमा
परिचय गरिरहन्छौँ, गर्दै रहनेछौँ,
परिचय गर्दै गर्नु त
जाँदै जानेछौँ।
धेरै रहनेछौँ।
अहिले धेरै लामो समय नलिउँ।
हामी सँगै हुन्छौँ भनौँ।
त्यसपछि यता हुनुहुन्छ हाम्रो भरत कुमार शर्मा हुनुहुन्छ। उहाँ अब कर्णाली प्रदेश सरकारको पूर्व सचिव हुनुहुन्छ, नेपाल सरकारको पूर्व सहसचिव हुनुहुन्छ र साहित्यमाला कार्यक्रमको अब परिकल्पनाकार पनि हुनुहुन्छ यहाँ।
ए हजुर,
त्यति मात्रै होइन, उहाँ यहाँ लामो समयसम्म एलडिओ भएर बस्नुभयो, स्थानीय विकास अधिकारी भएर।
त्यो चाहिँ हो नि त
उहाँले शिक्षाको र साहित्यको विषयमा यहाँ उठाउने काम उहाँले नै गर्नुभएको हो।
साहित्यको हजुर
त्यति उहाँको जति काम गर्ने यो अरू विकासको कुरामा त छँदैछ, साहित्य र भाषा कला संस्कृतिको बारेमा उहाँ एउटा यहाँको खम्बा हो।
क्षेत्रमा साहित्यको हजुर खम्बा खम्बा
त्यसपछि हुनुहुन्छ यता हाम्रो खगेश्वर भण्डारी सर। उहाँ इच्छुक प्रतिष्ठानको प्रज्ञा सभाको सदस्य हुनुहुन्छ र उहाँको कलाकार पनि हुनुहुन्छ।
हजुर ए हजुर हजुर
लुम्बिनी प्रदेशको सरकारको जुन लोगो छ उहाँले डिजाइन गर्नुभएको हो। पुस्तकहरूमा, अधिकांश पुस्तकहरूमा उहाँको कभर डिजाइन उहाँले गर्नुभएको छ। भित्र पनि चित्रहरू पनि उहाँले कोर्नुहुन्छ र अहिले यी शिक्षा सेवामा समर्पित हुनुहुन्छ। त्यसपछि यता हुनुहुन्छ हाम्रो हरिप्रसाद खनाल हुनुहुन्छ। हरिप्रसाद खनाल उहाँको जन्म घरको हिसाबले उहाँ पाल्पा हो, तर अहिले यहीँ बसाइसराई गरेर यतै बस्नुभएको छ। यहाँ उहाँ हाम्रो यो तीर्थ उच्च माध्यमिक विद्यालय, त्रिभुवन जनता उच्च माध्यमिक विद्यालयको पूर्व प्रभाव पनि हुनुहुन्छ। राप्ती साहित्य परिषद जिल्ला शाखा रुकुमको सल्लाहकार पनि हुनुहुन्छ। नेपाली विषय अध्यापन गर्नुहुन्छ, नेपाली विषयको ज्ञाता हुनुहुन्छ हाम्रो हरिप्रसाद खनाल सर।
यता छुट्नु भएको छ एकजना, बिचमा छुट्नु भएको छ एकजना।
त्यसपछि हेमराज सरको मैले भने छुट्याएँ। हेमराज सर हाम्रो व्यवसायी हुनुहुन्छ, यहाँको हामीलाई सहयोग गर्नुहुन्छ। यस्तो कार्यक्रमहरूमा अब आउनुहुन्छ, सहभागिता जनाउनुहुन्छ, उहाँले साहित्य प्रेमी हुनुहुन्छ।
साहित्य प्रेमी, साहित्य प्रेमी।
त्यसपछि यता हुनुहुन्छ हाम्रो मनलाल ओली, राप्ती साहित्य परिषद जिल्ला शाखा रुकुम पश्चिमको अध्यक्ष पनि हुनुहुन्छ। अहिलेदेखिको अध्यक्ष होइन, उहाँ विगत 10-15 वर्षदेखि उहाँलाई अगाडि पछाडिबाट कोही पनि छैन, अहिले देखिया छैन। र अहिले अर्को परिचय दिउँ, यो अहिले कला साहित्य, नेपाली कला साहित्य रकम प्रतिष्ठानबाट प्रदान गरिने ग्रेगरी साहित्य पुरस्कारबाट पनि पुरस्कृत हुँदै हुनुहुन्छ।
कला संस्कृति पुरस्कार, कला संस्कृति पुरस्कार।
उहाँ कला संस्कृति पुरस्कारबाट पनि पुरस्कृत हुँदै हुनुहुन्छ। उहाँले एउटा खण्डकाव्य पनि लेख्नुभएको छ र खास गरी उहाँ पनि यहाँको संस्कृतिको विषयमा विशेष जानकार हुनुहुन्छ। त्यसपछि यता हुनुहुन्छ हाम्रो राप्ती साहित्य परिषद जिल्ला शाखा रुकुम पश्चिमको सचिव हुनुहुन्छ ओमबहादुर खत्री हुनुहुन्छ। उहाँ पनि संस्कृतिको जानकार हुनुहुन्छ। नेपाल हाम्रो रुकुमको साहित्यलाई अगाडि बढाउन उहाँको पनि विशेष योगदान छ। त्यस्तै गरिकन हाम्रो सुशील थापा हुनुहुन्छ। संक्षिप्तमा परिचय दिनु तपाईँको अब
यस्तो जनविकास पुस्तकालयको म सदस्य हुँ।
ए हजुर हजुर ठिक छ।
साधारण।
त्यसपछि हाम्रो हुनुहुन्छ यता कमप्रसाद देवकोटा सर हुनुहुन्छ। उहाँ पनि राप्ती साहित्य परिषद जिल्ला शाखा रुकुम पश्चिमको सल्लाहकार हुनुहुन्छ। अध्यापन अहिले यता यमुना नन्द नमुना माध्यमिक विद्यालयको प्रको जिम्मेवारी सम्हालिरहनु भएको छ। शिक्षाविद पनि हुनुहुन्छ उहाँ। त्यसपछि यता हुनुहुन्छ हाम्रो मिनबहादुर पुन सर। उहाँको पनि अब एकदमै लामो शैक्षिक इतिहास छ। अहिले जनविकास पुस्तकालयको अध्यक्ष पनि हुनुहुन्छ र रुक्मिणी वाङ्मय अधिष्ठानको सल्लाहकार पनि हुनुहुन्छ। राप्ती साहित्य परिषद जिल्ला शाखा रुकुम पश्चिमको पूर्व सल्लाहकार पनि हुनुहुन्छ र उहाँको पहिलेदेखि अब अङ्ग्रेजी साहित्यमा उहाँले पहिले अब यो स्नातकोत्तर गरिसक्नुभएको हुनाले साहित्यमा विशेष अभिरुचि पनि छ र अहिले रुकुमै क्याम्पसको क्याम्पस प्रमुख हुनुहुन्छ र हाम्रो साहित्यिक अभियानमा उहाँले एकदमै जहाँ अब बोलाए पनि उहाँले सहयोग गर्नुहुन्छ। हाम्रो यो साहित्यिक उन्नयनको लागि उहाँको पनि विशेष हात छ। यस्तै गरिकन हुनुहुन्छ हाम्रो महेश केसीजी हुनुहुन्छ, पत्रकार हुनुहुन्छ, हाम्रो कान्तिपुर टेलिभिजनको पत्रकार हुनुहुन्छ। विशेष गरी रुकुमका सबै कुराहरूलाई रुकुमलाई राष्ट्रमा मात्रै होइन अन्तर्राष्ट्रिय रूपमा चिनाउनुको लागि उहाँको विशेष योगदान छ र उहाँ पनि कला साहित्यमा एकदमै रुचि राख्नुहुन्छ। एकपटक हामीले साहित्यमाला कार्यक्रम गरेका थियौँ। दोस्रो साहित्यमाला कार्यक्रममा उहाँलाई एउटा कविता सुनाउँछु भनेर भन्दाखेरि 50वटा कविता सुनाउनु भएको थियो। अब कति होला त्यसपछि अहिले कति आइसक्यो होला। अब उहाँको पनि विशिष्ट पहिचान छ। त्यसरी हाम्रो लगभग परिचय
दुईजना
उहाँ सरको बारेमा, उहाँ सरको बारेमा।
बादाङको।
होइन
ए अनि यहाँ हाम्रो राप्ती साहित्य परिषद जिल्ला शाखा के अरे केन्द्रबाट।
सबै मेरो हार्दिक अभिवादन। मेरो नाम देवेन्द्र कुमार रिजाल हो। म राप्ती साहित्य परिषदको आजीवन सदस्य नै हुँ र यो साहित्यप्रति, कलाप्रति, संस्कृतिप्रति हाम्रो आत्मीय चाहिँ भाव जीवन छ। र अहिले देखेँ त एक दुईवटा नाटक पनि एकाङ्की पनि देखेँ मध्ये हो। बाँकी चाहिँ साहित्यकै रुचि हो र साहित्य सत्साहित्य जीवन रस हो। यसमा चाहिँ मानव मूल्य छ र यो नै यही बाटोमा हामी जो छौँ अत्यन्त राम्रो छ।
प्युठानको अध्यक्ष।
मेरो नाम सुरेश कुमार पाण्डे। म राप्ती साहित्य परिषदको वर्तमान उपाध्यक्ष दाङ जिल्ला हो। र मेरो लेख्ने कार्य भनेको अब म सानै उमेरदेखि प्रवासमा बसेको, धेरै समयसम्म म चाहिँ सामाजिक कार्यमा जुटेको, कमसेकम 4 दशक जति। मेरो पहिलो कृति गजल सङ्ग्रह, स्वतन्त्र गजल सङ्ग्रह जसरी हामीले भन्छौँ, 2075मा अन्धकार चिर्ने दियो र एउटा हिन्दीमा लघुकथा अनुभव र त्यसपछि एउटा गजल सङ्ग्रह देशभक्ति आवाज र अर्को अहिले भर्खरै प्रकाशन भएको छ नमस्ते आधुनिक लघुकथा मञ्च चितवनबाट प्रकाशित जेईको सम्झना लघुकथा सङ्ग्रह मेरा यी प्रकाशित कृतिहरू हुन्। र मैले लेख्ने गर्छु आलोचनात्मक लेखहरू काठमाडौँबाट प्रकाशित हुने गोर्खा एक्सप्रेस पत्रिकामा, हप्तामा एउटा साप्ताहिक पत्रिकामा आलोचनात्मक लेख, तर त्यो राजनीतिक विश्लेषण भन्दा पनि सामाजिक र व्यवहारिक पक्षतिर म केन्द्रित छु। जो हामीले अहिले यो कार्यक्रम गर्छौँ, कार्यक्रम किन गर्छौँ अनि कार्यक्रम गर्नुको उद्देश्य बिमारीलाई चिन्नु मात्रै नभएर बिमारीको उपचार गर्ने के हो त, अनि हाम्रो कार्यक्रम गर्ने उद्देश्य के हो, अनि हामीले चाहिँ वर्तमान परिस्थितिलाई यथास्थितिवादबाट अनि त्यस्तै रूपबाट चिन्ने कि अथवा परिवर्तनकारी दृष्टिकोणले त्यसलाई हामीले चाहिँ अगाल्ने कि, साहित्यकार भनेको यो समाजलाई परिवर्तन गर्ने एउटा हतियार हो साहित्य भनेको भन्ने मलाई लाग्छ। र म त्यही विषयमा त्यति ज्ञाता त छैन, यहाँहरू धेरै चाहिँ अब अग्रणीय व्यक्तिहरू अनि एउटा सम्माननीय व्यक्तिहरू अनि धेरै पढे लेखेका मान्छेहरू, उहाँहरूको सामने खासै सिकारु हो। र म यो रोल्पामा यो के अरे रुकुममा आएको पनि पहिलो पटक हो। मैले पनि देखाएको थिइनँ, म दाङमा भए पनि म यहाँ चाहिँ घुम्न पाएको छैन यो ठाउँमा। र अहिले यहाँहरूको कार्यक्रममा यसरी चाहिँ आउने पहिलो पटकको यो चाहिँ यो चान्स मिल्यो घुम्ने, यहाँहरूलाई धन्यवाद दिन्छु मैले यहाँहरू सबैलाई। र मेरो यही परिचय हो।
धन्यवाद। अब धेरै लामो समय नलिएर सामान्य हाम्रो कार्यक्रम
पूर्ण सर, एकछिन स्वागत दिनु उहाँहरूलाई, स्वागत गर्नु है, स्वागत।
को बारेमा संक्षिप्तमा।
ल सबैलाई नमस्कार। मेरो नाम हेमराज श्रेष्ठ, मुसिकोट खबर एक। सबै साहित्यकार हुनुहुन्न, म केही छैन, तर म लेख लेख्छु, कसैलाई चाहिँ घोचेको छैन। मेरो लेख हेर्नलाई आहासञ्चार.com आउँछ होला।
म त्यो मोबाइल अलिअलि जान्छु, म जान्दैन। आजकल जमाना कस्ता आयो भने ट्याप ट्याप हान्ने, एउटाभन्दा एउटा दिने। मेरो चाहिँ हेडिङ चाहिँ अलिक फेरिदिनु भएको हुन्छ साथीहरूले, न त मेरा लेखहरू। मोदी दाईलाई चिठी, माधवलाई चिठी, कालापानी लिपुया धोरा, एउटा चाहिँ एउटा कविता सुरुमा अघि बढौँ अघि बढौँ भन्ने सायद मैले लेखेको राखेको रहेछु भने भोलि हजुरहरूलाई म गराउँछु। तर यो साहित्यकारमा आजसम्म यतिसम्म पुर्याउने भरत सर, ऊ हाम्रो देवटा सर नाउँ आइन भएको अहिले देवटा सर, हे के ऊ ओली सर, ऊ भुवा सर, जस दुईवटा ओली हुनुहुन्छ के हो, सबै व्यक्तित्वले हाँसो पुर्याउनेलाई धन्यवाद। र काठमाडौँबाट यत्रो दुर्गम क्षेत्रमा हेलिकप्टर आएको चाहिँ मुख्य सचिवज्यू गाडीमा आउनुभयो, नेपाल मुरी मुरी धन्यवाद छ। यदि तपाईँले सम्पूर्ण हिन्दू नेपाली रहेछ भने माथि हाम्रो डिग्रे साई कुमारीको दर्शन गर्न गइदिनु होला। हाम्रो ठुलो तीर्थस्थान यही हो। यहाँ 5 दिन मेला लाग्छ। जसको बच्चा बच्ची छैन त्यहाँ वरदान माग्न गइन्छ। त्यस्तो म काठमाडौँको जस्तो त छैन, दुर्गम पहाड यस्तै हो। तर हामी के गर्छौँ भने मुक्तिनाथ जान्छौँ, भिती हेर्ने के होला र मुक्तिनाथ पनि
भोलि जाने भने त्यही हो।
तपाईँहरूले केही कार्यक्रमको बारेमा छलफल गरौँ,
गइयो। तर चाहिँ ल
ए मैले अस्ति भनेको है।
यसो होइन, के के हो।
सबै महान हुनुहुन्न छ। यो महान व्यक्तित्व आइपुग्नु सबैलाई मेरो तर्फबाट, म मुसिकोटिया तर्फबाट मुरी मुरी धन्यवाद छ। र